रूपमा एमआरपी चाहिँ उ गर्नुभएको छ, त्यसको चाहिँ मैले यो केही दिन चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेर यो चाहिँ तयार गरेँ। र यसमा चाहिँ यो एनालिटिकली भन्न सकौँ, यो चाहिँ एउटा सामान्य के देखिएको छ भने जुन राजधानीमा यो डाइरेक्ट लिङ्केज गरियो र छिटो सेवा दिने भएपछि यहाँ साधारण राहदानी बनाउने र द्रुत चाहिँ बनाउने सङ्ख्या कम र साधारण राहदानी बनाउने सङ्ख्या केही बढोत्तरी भएको छ। त्यो म अब त्यसको चाहिँ बारेमा चाहिँ
जम्मा 1459वटा सिफारिस भएकोमा पुरुष 880, महिला 579। त्यस्तै स्थानीय तहगत रूपमा बेनी नगरपालिका 457, अन्नपूर्ण 207, रौगङ्गा 188, मङ्गला 207, मालिका गाउँपालिका 220, धौलागिरी 180 देखिन्छ भने जातिगत विवरणको रूपमा ब्राह्मण क्षेत्रीको 457, जनजातिको 722, दलितको 263 देखिन्छ र यो द्रुत राहदानी कुल जम्मा 1459वटा सिफारिस भएको देखिन्छ।
त्यो छुट्टा छुट्टै यो अघि भनेको डाटा र यो द्रुत भनेको छुट्टा छुट्टै हो, त्यही मध्येको त्यो द्रुत हो।
छुट्टा
होइन, त्यो मध्येको होइन, साधारण राहदानी भनेको चाहिँ हामी यहाँबाट उ गर्छौँ, सङ्कलन गरेर ल्याएर फेरि वितरण गर्छौँ।
छुट्टा हो।
द्रुत भनेको सेवाग्राही आफै चाहिँ त्यसमा बढोत्तरी। अब कति सङ्ख्या महिला
महिला 1023।
महिलाको सङ्ख्या हत्तै बढ्यो, 500 थियो 1000।
महिला 1023 थियो गत वर्ष, अहिले असार नलाउँदै 1184 चाहिँ भइसक्यो। भनेपछि यसले के देखिन्छ भने साधारण यहाँबाट बनाउने त्यो हामीले गरेको रिपोर्टमा साधारण बनाउनेको यहाँबाट सेवा लिनेको सङ्ख्या चाहिँ बढाएको छ। काठमाडौँ जानुपर्ने पैसा हामी त्यो ठाउँमा जाँदा पहिलो कुरो त हामी शान्ति सुरक्षाको अवस्था, किन भन्दा यो कार्यालयको प्रमुख जिल्ला अधिकारीको प्रमुख चाहिँ दायित्व भनेको शान्ति सुरक्षा, त्यसमा कुनै कम्प्रोमाइज गर्न सकिँदैन। पहिलो त्यो कुरा हेरिन्छ, त्यो अनुसार हामी सुरक्षा समितिको बैठकमा बसेर सुरक्षा निकायलाई परिचालन त्यही अनुसार भइरहेको। र अर्को जहाँसम्म विकास र प्रशासनको कुरा चाहिँ यसमा चाहिँ अब भौगोलिक विविधता छ। मैले के पाएँ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ अब अहिले पुनः यो सडकहरू निर्माण भइरहेको छ। एउटा सडक भए पुग्ने ठाउँमा स्थानीय तहले धेरै सडक चाहिँ खनिराख्नु भएको छ, त्यसलाई दिगो बनाउने अर्को जिम्मेवारी, स्तरोन्नति गरेर त्यसलाई चाहिँ राम्रो बनाउनतिर प्राथमिकता दिनुपर्छ। यो सडकहरू फेरि नयाँ ट्र्याक खोलेर चाहिँ जुन वातावरणीय हिसाबमा पनि राम्रो हुँदैन भनेर स्थानीय तहमा त्यहाँ जाँदाखेरि अन्तर्क्रिया गरेर बेला बेलामा हामी के हो भने स्थानीय तह आफैमा सरकार हो, हामी उहाँहरू काममा डिक्टेट गर्न सक्दैनौँ, तर आफ्नो एउटा विकास प्रशासनको हिसाबले देखेका कुराहरू नियमित रूपमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ सुझाव चाहिँ दिएका छौँ। र अर्को कुरो हामीले चाहिँ के हो भने यो जिल्लामा सबैभन्दा ठुलो सम्भावना भनेको त पर्यटन र कृषिको र जलस्रोतकै। अब सरहरूले पनि देख्नु भएको माइग्रेसन बढी छ। ठाउँ ठाउँमा जाँदाखेरि अब मल्कबाङमा अस्ति पछिल्लो म सेयर गरेँ, मल्कबाङमा जाँदाखेरि त्यहाँ चाहिँ युवाहरू हुनुहुन्न, अरू ठाउँको स्थिति पनि युवाहरू हुनुहुन्न, अनि मार्जिनलाइज पिपुल हुनुहुन्छ। अथवा धेरैले त्यहाँ आउनुले पनि हाम्रो चाहिँ कोहीको लामा दौरमा क्लस्टर घर हुँदो रहेछ, कुनैको द्वीपतिर हुँदो रहेछ, एउटा चोक चोकमा यहाँको के रहेछ भने म्याग्दीको नि कस्तो भने म्याग्दीका सबै क्षेत्रका जाँदा रहेछन्, एउटा गाउँको एउटा झ्याप्प गएर एकातिर बस्दो रहेछ, त्यो खालको एउटा चाहिँ पाइयो। र त्यहाँ।
त्यहाँ